हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो युनिट 3 जुन म्यानेजरियल इकोनोमिक्सको म आज इम्पोर्टेन्ट क्वेसनहरू गराउँछु, भन्दा पनि पास्ट क्वेसनहरू, प्रोडक्सन एन्ड कस्ट एनालाइसिसको थ्योरिटिकल है। न्युमेरिकल मैले लेखेर यो युट्युब च्यानलमा अपलोड गर्दै जान्छु, जुन प्लेलिस्टमा हेर्नु होला। अब हेरौँ, how does the learning curve explain decline in average cost with increase in cumulative output? जुन 2022को क्वेसन नम्बर 11 र 18मा दुईचोटि सोधेको क्वेसन थियो यो। How does the learning curve, एउटा लर्निङ कर्भ छ जसले चाहिँ के भन्यो भनेपछि एभरेज कस्ट चाहिँ घट्दै जान्छ क्युमुलेटिभ आउटपुटहरू बढ्दै जाँदाखेरि भनेको है यो। अब यसमा के छ त भनेपछि पहिला हामीले एउटा कर्भ थाहा हुनु पऱ्यो। कर्भमा के हुन्छ भनेपछि हाम्रो एक्स एक्सिस र वाइ एक्सिसमा, अब एक्स एक्सिस र वाइ एक्सिसमा हामीले एउटा एभरेज कस्ट राख्छौँ, जस्तै 100, 200, 300, 400, 500, 600, 700 गरेर हामी वाइ एउटा पुट गर्छौँ। अनि अर्कोमा हाम्रो क्युमुलेटिभ टोटल कस्ट, टोटल कस्टहरू के हुन्छ भनेपछि घट्दै जान्छ भनेको है। त्यही भएर लर्निङ कर्भ भनेको जहिले पनि डाउनवार्ड स्लोपिङ हुन्छ भनेको। अब यसमा हेर्दै जाँदाखेरि डिमान्ड जस्तो, डिमान्ड सप्लाई भने जस्तो, त्यही भएर यसमा हामीले हेर्दै जाँदाखेरि पहिला लर्निङ कर्भले के गर्छ भनेपछि लर्निङ कर्भले हाम्रो चाहिँ लर्निङ कर्भ सोज है, सोज that as है, एज फर्म प्रोड्युसेज भन्छ है, as the firm produces more total cumulative output over time, its average cost of production is decreases भन्छ। यसले के भन्छ भने लर्निङ कर्भले के गर्छ भनेपछि कुनै पनि फर्मले टोटल आउटपुट ओभर टाइम, टाइमको समयमा धेरै आउटपुटहरू प्रोडक्सन गर्यो and average cost of production के हुन्छ, घट्दै जान्छ भनेको कुराहरू यसले भन्यो भन्छ। त्यही भएर this happen because, यो किन हुन्छ त भनेपछि worker and manager gain experience, worker र म्यानेजरले एक्सपिरियन्सहरू गेन गर्छ, बिकम मोर स्किल, त्यसपछि धेरै नै स्किलफुल हुन्छन् अनि वेस्टहरू रिड्युस गर्यो अनि धेरै प्रोडक्सन गरेपछि कस्ट, लागत पनि घट्दै जान्छ, प्रोडक्सन कस्ट भनेको हो है यो लर्निङ कर्भले। लर्निङ भनेको सिकेर जान्छन् भनेको। त्यही भएर हामीले इक्जाम्पल जस्तै it takes, जस्तै हामीले एउटा इक्जाम्पल हेरौँ, it takes 1000 hour to build 100 एयरप्लेनहरू। अब 100वटा एयरप्लेन बनाउनको लागि 1000 घन्टा लाग्छ भने but only 700 hour to build the 200 airplane due to gaining experience भइसकेपछि मान्छेले त्यही हाम्रो 700 घन्टामा 2000वटा प्लेन बनाउनु पनि सक्छ भनेको यो एकदमै इम्पोर्टेन्ट हो। यसलाई भन्छ लर्निङ कर्भ भनेको है। ल, अब अल्जेब्रिक एक्सप्रेसनहरू त लर्निङ कर्भ भन्ने बित्तिकै के हो भनेपछि C is equals to A क्युको पावरमा be है। यसलाई हामीले यो लर्निङ कर्भ भन्छ, ए क्युको पावरमा B, learning curve is express as भनेर भन्छ। यसमा सी भनेको के हो त? Average cost of qth unit output। त्यसपछि हाम्रो ए भनेको average cost of first unit of output र त्यसै गरी हाम्रो बी भनेको rate of change in average input cost negative value र अनि त्यसै गरी हाम्रो क्यु भनेको क्युमुलेटिभ टोटल आउटपुट भनेको है। अब हामीले यसलाई डायग्रामेटमा हेर्दै जाँदाखेरि डायग्रामेटिक एक्सप्लेनेसन मैले अघि भनिहालेँ, एक्स एक्सिस यहाँ कोर्दै जानुपर्छ हामीले यसरी। मैले जस्तै यो एरो बनाइराखौँ, भर्टिकल्ली एक्स एक्सिस बनाउने, क्युमुलेटिभ आउटपुटहरू राखिदिने यहाँ चाहिँ 0, 1, 2, 3, 4, 5 जति जति राख्यो। अनि त्यसै गरी हाम्रो अर्को वाइ एक्सिसमा टोटल आउटपुट राख्ने, एउटामा चाहिँ हाम्रो एभरेज कस्ट राख्ने अनि यसरी घटाएको तल एरो डाउन भएको कस्ट देखाउने। एक्स एक्सिसमा हाम्रो क्युमुलेटिभ अनि वाइ एक्सिसमा एभरेज कस्ट राख्ने। LC downward sloping, learning curve जहिले पनि डाउनवार्ड स्लोपिङ हुन्छ। As it so the output increases from 100 to 100देखि 400सम्म बढाउँदै जाने अथवा 500सम्म बढाउँदै जाने हो भने एभरेज कस्ट चाहिँ हाम्रो घट्दै जान्छ भनेको है। एभरेज कस्ट चाहिँ के हुन्छ भनेपछि 300बाट अनि घट्दै जाला, 400बाट घट्दै जाला, यो कर्भ बनाउनु पर्छ है। ल, अब त्यसपछि हाम्रो क्वेसन नम्बर 2 छ। क्वेसन नम्बर 2मा हाम्रो सोधेको क्वेसन थियो, के क्वेसन सोधेको थियो त भनेपछि let's see here question number 2 अथवा क्वेसन नम्बर 2मा के सोध्यो भनेपछि हाम्रो 2013मा जुनमा सोधेको थियो, क्वेसन नम्बर 8मा सोधेको है, के अरे क्वेसन नम्बर 9मा सोध्यो। अनि त्यो अनुसारले के भन्यो भने how does learning curve explain cost advantage by learning by doing भन्छ त। Learning curve, what is learning curve, explain significant in formulating business start। ल, यो क्वेसन हेरौँ है। ल, फर्स्ट माथिको आन्सरमा हामीले हेरिसक्यौँ लर्निङ कर्भ भनेको के हो भनेर भन्दाखेरि यही लर्निङ कर्भ भनेको यहाँ हेरिसक्यो है। लर्निङ कर्भ भनेको सोज the profit है। Learning curve shows that firm produce more more total output over time, its average cost of production घट्दै जान्छ भनेको एक्सपिरियन्स पाइसकेपछि भन्ने कुराहरू है। र यसको सिग्निफिकेन्ट भनेको छ, यसको इम्पोर्टेन्टहरू के छ त? बिजनेस स्ट्राटेजी, व्यावसायिक रणनीतिहरू बनाउँदाखेरि यसको के के महत्त्वपूर्ण छ त भन्ने कुराहरू हेरौँ। पहिलो हेरौँ त, strategy in business decision making हो। व्यावसायिक निर्णयहरू बनाउनको लागि किन इम्पोर्टेन्ट छ भनेपछि मूल्य निर्धारण, मूल्य निर्णय गर्नको लागि प्राइसिङ स्ट्राटेजी भनेको है। यसमा के भन्छ भने यसमा हाम्रो लोवर प्राइसहरू, कम मूल्यमा चाहिँ हाम्रो over time beats the competitor based on future cost decline भन्छ। फ्युचरमा कस्ट घट्दै जाला, तर चाहिँ म्यानेजरहरूले लोवर प्राइसहरूमा चाहिँ ओभर टाइम राख्ने भनेको। यसले भनेको के हो? Help manager lower price over time हो, time to beat competitor based on future cost decline। Future cost डिक्लाइनको आधारमा बजारमा भएका कम्पिटिटरहरूलाई, प्रतिस्पर्धीहरूलाई जित्नको लागि म्यानेजरहरूले लो प्राइजहरू पनि गर्न सक्छन् भनेको। किन लो प्राइस गर्यो भने अब स्किल वर्करहरूले धेरै आउटपुट प्रोडक्सन गर्यो भने त अनि उसै पनि धेरै आउटपुट प्रोडक्सन भयो भने प्राइस पनि कम हुने भयो भनेको। अर्को हाम्रो कस्ट फोरकास्टिङ भनेको छ, जुन हाम्रो यो लागत चाहिँ हामीले अनुमान गर्ने भनेको। यसमा के गरिन्छ भनेपछि अब हाम्रो एकुरेटली आउटपुटहरू कति होलान् भनेर हाम्रो फ्युचर प्रोडक्सनको चाहिँ प्रिडिक्सन गर्छ भन्छ। Help in predicting the future production cost accurately as output grow भन्छ। आउटपुट बढ्दै गयो भने फ्युचर कति हाम्रो बढ्दै जान्छ भनेको छ। अर्को चाहिँ कम्पिटेटिभ स्ट्राटेजी भन्ने हुन्छ। कम्पिटेटिभ स्ट्राटेजी भनेको के हो भनेपछि जस्तै फर्म्स, यसले के गर्छ भनेपछि help a firm plan long run strategy to gain cost advantage over rivals भन्छ है। राइभलको केसमा कुनै पनि फर्मले प्लान गर्छ लङ रन स्ट्राटेजी बनाउनको लागि र कस्ट गेन एडभान्टेज गर्नको लागि। अर्को हाम्रो चोइस अफ टेक्निक भन्छ। यसमा के गरिन्छ भनेपछि help choose the most efficient production method based on worker experience। कामदारको एक्सपिरियन्स, दक्षता अनुसार यसले के गर्छ भनेपछि मोस्ट इफिसियन्ट प्रोडक्सन मेथडहरू चोइस गर्छ भनेको है। यसरी चाहिँ इम्पोर्टेन्ट छ भनेको। अब हाम्रो अर्को क्वेसन रहेको छ, how does the learning curve explain cost advantage by learning by doing भन्ने कन्सेप्ट पनि यो क्वेसन होइन नि। हेरौँ त अब ओल्ड is गोल्डको तलमाथि भएको ल हेरौँ। अब 2022मा सोधेको क्वेसन अनि 2018मा सोधेको। How does firm achieve optimum employment of two variable input under given total cost outlay criteria भन्छ है। यसले के भन्छ भनेपछि how does a firm achieve optimal employment of two variable input under given total cost outlay criteria भनेर यो क्वेसन सोध्यो। पहिला के भन्छ भने एउटा राम्रो फर्म, कुनै पनि फर्महरू, प्रोड्युसरहरूले के गर्छन् भने धेरैभन्दा धेरै आउटपुटहरू प्रोडक्सन गर्ने, उनीहरूलाई उनीहरूको कति कस्ट लागेको त्यो अनुसारले। अब यो सिचुएसन आउँदै गऱ्यो भने कुनै पनि फर्म या प्रोड्युसरहरूले के गर्छन् भनेपछि यिनीहरूले चाहिँ हाम्रो स्रोतहरू एकदमै स्रोतहरू फिक्स भए तापनि यिनीहरूले फिक्स गरेर पनि यिनीहरूले के गर्छन् भनेपछि आउटपुट म्याक्सिमाइज गर्न चाहन्छन् भनेको है। स्रोतहरू, रिसोर्सेसहरू धेरै फिक्स भए तापनि अन्त कन्सटेन्ट भए तापनि यिनीहरूले आउटपुट म्याक्सिमाइज गर्न चाहन्छन् भनेको। अब हामीले अर्को क्वेसनमा के भन्यो भनेपछि अनि how does firm achieve optimum हो, optimum employment of two variable input under given total cost outlay क्राइटेरियाभित्र optimum employment कसरी पाउँछ भनेको। अप्टिमम इम्प्लोइमेन्ट भनेको इक्विलिब्रियम पनि भन्छ है। यो कसरी पाउँछ भन्ने कुराहरू सुनौँ त। जस्तै हामीले के भनिन्छ भनेपछि यसमा दुईवटा कन्डिसनहरू फलो गर्नुपर्ने हुन्छ। पहिला के हुन्छ भनेपछि एउटा चाहिँ हाम्रो slope of isoquant should be equal to slope of isocost line। Isocost line र आइसोक्वान्टको लाइन चाहिँ को स्लोपहरू इक्वल हुनु पऱ्यो भन्ने हो। अर्को चाहिँ हाम्रो आइसोक्वान्ट मस्ट बी जुन हाम्रो convex to origin at the point of tangency। ओरिजिनतिर के हुनु पऱ्यो? यो हाम्रो अब यस्तो हुनु पऱ्यो भनेको। जस्तै हेरौँ त, rational firm wants to maximize its total output given fix total money outlay, budget constraint भए तापनि यस्तो हुन्छ भनेको है। के जिम्नी सिम्नी आइरहेको। अब हेरौँ यस्तो है, गुगलमा के के चल्छ युआरएल। ल हेरौँ, अब हेरौँ त, यस्तो रह्यो है। अब त्यसपछि हामीले यो भने condition for equilibrium, first condition के छ त भनेपछि slope of isoquant must be equal to slope of आइसोकस्ट लाइन भन्छ है। स्लोप अफ आइसोकोन्ट र स्लोप अफ आइसोकस्ट लाइन बराबर हुनु पऱ्यो भनेको। जस्तै यहाँ छ यो एमआरटिएसएलके, यो हाम्रो डबल बाई are, त्यही भएर एमएल एमपी है। अनि एमपी बा एमपिएलको छ। अनि के भने क्यापिटलको लागि एमपिके भनेको डबल बाई are. अब यहाँबाट के भयो त? एमपिएल बाई यो एमपिएल बाई डब्लु अनि एमपिके बाई are भनेपछि वेजेज हो यो। आर भनेको rate of interest, MP marginal product of labour भयो, MP marginal product of capital है, केले क्यापिटल भन्छ। यसरी हामीले डबल बाई are हुन्छ भनेको आइसोकोन्टको हुन्छ भनेको। अनि त्यसपछि हाम्रो अर्को के छ भनेपछि सेकेन्ड आइसोकोन्ट भनेको isoquant must be convex to origin at the point of tendency हो। कन्भेक्स टु ओरिजिन भनेको अब यो हाम्रो यहाँ मैले अब फिगर बनाउन राखेन। फिगर कस्तो हुन्छ भनेपछि अब यो माउसले देखिराख्यो भने ठिक छ। यसमा हाम्रो यो why axis बनाइन्छ यसरी, अनि यहाँ चाहिँ एक्स एक्सिस बनाइन्छ। अनि त्यसपछि यसरी डाउनवार्ड स्लोप कर्भ राख्यो, अनि यसरी कर्भहरू बनाइन्छ, आइसोकोन्टहरू, आइसोकोन्ट बनाउँछ IQ 1, IQ 2, IQ 3हरू। यसरी बनाउँदै गर्दाखेरि हाम्रो लेबर युनिट एक ठाउँबाट, क्यापिटल एक ठाउँबाट राखिन्छ भनेको है। त्यही भएर यो हाम्रो डिमान्ड कर्भ, सप्लाई कर्भ, यो त सानो ब्याचलरमा पढेको भएर त्यही भएर यो सरस्वती हामीले हेर्दै जाने। पहिला हामी अब यो आइसोकोन्टको केसमा के भन्छ, सेकेन्ड आइसोकोन्ट भनेको आइसोकोन्ट चाहिँ कन्भेक्स ओरिजिन हुनु पऱ्यो टेन्डेन्सीमा भनेको। अनि त्यसपछि अब यसलाई डायग्राम बनाउँदा मैले भने एक्स एक्सिसमा युनिट अफ लेबर, why एक्सिसमा unit of capital राख्ने। अनि एबी चाहिँ हाम्रो के हुन्छ भने फिक्स आइसोकोन्ट लाइन हो। एबी भनेको फिक्स आइसोकोन्ट लाइन हुन्छ। यसले बजेट कन्सटेन्टलाई गर्छ। यो जसरी एक्स के अरे एक्स यहाँ, वाइ यहाँ, यसरी सिधा यो दुइटालाई जोड्ने भनेको यसरी है। अब त्यसपछि हामीले यो हेरिसकेपछि अनि त्यसपछि के भन्छ भने आइक्यू वान तिनवटा आइसोकोन्ट भनेको छ, एउटा, दुईवटा, तिनवटा। IQ 1, IQ 2, IQ 3 चाहिँ different level of production isoquant हुन्छन्। फर्म रिचेज इक्विलिब्रियम पोइन्ट एउटा ई हुन्छ बिचमा, बिचको जुन आइक्यू टूमा बिचमा काटे हुन्छ त्यसलाई ई भन्छ, इक्विलिब्रियम पोइन्ट भन्छ, जसमा आइसोकोन्ट अफ एबी, एबीको आइसोकोन्ट र यसो एबीको आइसोकोन्ट के हुन्छ, ट्यान्जेन्ट हुन्छ हाइएस्ट रिचेबल टु आइक्यू टूमा भन्छ। त्यही भएर at the point of E भन्ने त त्यो त्यही ई पोइन्टमा चाहिँ हाम्रो optimum input combination of OL 1 भन्ने हुन्छ लेबर वानको लागि र अनि हाम्रो क्यापिटलको लागि यो लेबरको यो क्यापिटलको जोडिन्छ क्यापिटलको लागि। त्यही भएर एन र एनलाई हाम्रो सेम प्रोडक्सन कर्भमा जान्छ, त्यही भएर चुज गरिँदैन भन्ने कुराहरू हामीले यो डायग्राम बनाउने हो। अब अर्को क्वेसन सोधेको छ हाम्रो 2016, 15, 14मा है, क्वेसन नम्बर 897मा सोधेको छ, how does firm achieve optimum employment of one variable input? One variable input कसरी निकाल्छ भन्ने कुराहरू। अब हेरौँ त, this is a short run concept भन्छ है। प्रोडक्सन अब हामीले यो कर्भहरू पढ्दै गर्दा लङ रन, सर्ट रन भनेर अर्थशास्त्र इकोनोमिक्समा तलको क्लासहरू ब्याचलरदेखि लिएर म्यानेजमेन्ट पढेको हो भने 12देखि लिएर त्यसपछि सिए पढेको हो भने क्याप वानमा, सरी गाइज, ल क्याप वानमा हामीले पढेको। अब जस्तै हेरौँ त, अलि यहाँ इन्कम थोरै थोरै डिस्ट्र्याक्सन आइरहेको। ल हेरौँ त, this is a short run concept भन्छ। यो एउटा हाम्रो के हो त, सर्ट रन कन्सेप्ट हो, वेयर वान फ्याक्टर भनेको एउटा लेबर मात्रै चेन्ज गर्ने। अघि लेबर अघि दुइटै चेन्ज भन्यो, अब हाम्रो टु फ्याक्टर इम्प्लोइमेन्टमा के भन्छ, के अरे वान फ्याक्टरमा एउटा मात्र लेबर मात्र चेन्ज गरेर वाइल अदर इनपुट जुन हाम्रो क्यापिटल के भन्ने क्यापिटललाई फिक्स राख्ने त्यो केसमा है। अब यसमा एजुम्सन के हुनु पऱ्यो भनेपछि firm's goal is maximize profit भन्छ। फर्मको उद्देश्य के हुनु पऱ्यो, मुनाफा धेरै कमाउने हिसाबले। Firm produce only one commodity, फर्मले एउटा मात्र कमोडिटी प्रोडक्सन गर्यो भने लेबरलाई मात्र राखेर हुन्छ, क्यापिटल फेरि अरू अरू एक्सपान्ड क्यापिटल धेरै चाहिएला भनेको हो कि पुँजी चाहिएला भनेको, त्यही भएर कामदारहरूलाई मात्र चलाइराख्ने हो, पुँजी जति छ त्यति भनेपछि एउटा फ्याक्टर थ्योरीले के भन्छ। अनि हाम्रो perfect competition exist in both product and labour market। अर्को हाम्रो एजम्सन के हुनु पऱ्यो भने प्रोडक्ट र लेबर मार्केटमा पर्फेक्ट कम्पिटिसन हुनु पऱ्यो। अर्को टेक्नोलोजी रिमेन कन्सटेन्ट भन्छ र यसमा हाम्रो टेक्नोलोजी के हुनु पऱ्यो, कन्सटेन्ट हुनु पऱ्यो भन्छ। अब इक्विलिब्रियम कन्डिसनमा हेरौँ त, firm is in equilibrium where demands of labour equal to demand of supply हो। डिमान्ड अफ लेबर र demand of supply equal भयो भने फर्म इक्विलिब्रियममा हुन्छ। जस्तै डिमान्ड अफ लेबर डिएल भनेको के हो त? It is represent by marginal revenue productivity of हाम्रो लेबर एमपिएल कर्भ। जस्तै एमपिएल भनेको के त? टोटल मार्जिनल रेभेन्यू भनेर थाहा छ है, टोटल रेभेन्यू बाई क्वान्टिटी भनेको जस्तै यहाँ अब लेबरलाई क्वान्टिटी मान्ने, त्यही भएर एमआरपी, मैले सानो क्लासको जोड्न खोजेको हो यो हाम्रो ब्याचलरहरूको। त्यही भएर एमआरपिएल भनेको total revenue upon delta L हुन्छ। अब यहाँ चाहिँ marginal revenue into marginal production of लेबरको लागि गऱ्यो। त्यही भएर अब यसलाई हामीले पिएक्स मान्ने अनि यहाँ चाहिँ एमपिएल मान्ने भन्छ। अब सप्लाई अफ लेबर भन्छ। लेबर सप्लाईको लागि since the wage rate W is constant under perfect competition भन्छ। पर्फेक्ट कम्पिटिसनमा हाम्रो वेज रेट सेम सेम दिनुपर्ने हुन्छ। दुईवटा पानीपुरीको पसल।